नमस्ते, म युनिसा चौधरी। म श्री गोल्डेन फ्युचर इङ्ग्लिस बोर्डिङ स्कुल कक्षा 8 की छात्रा। मेरो शीर्षक रहेको छ, बालविवाह होइन, शिक्षाले भविष्य बनाउँछ। बर्खाको मौसम थियो। एउटा गरिब परिवारमा 14 वर्षीय बालिका सीताको जन्म भएको थियो। उनी बिजौरी गाउँमा बस्थिन्, जहाँ शिक्षा र सचेतना कम थियो। उनी दयालु र शान्त स्वभावको थिइन्। उनलाई छिमेकीहरूले एकदमै रुचाउँथे। उनी कक्षा 8मा पढ्थिन् र कक्षाभरिमा पढाइमा सबैभन्दा अब्बल थिइन्। उनी पढ्न पनि एकदमै रुचाउँथिन्। पढाइमा धेरै अब्बल भएका पनि उनको घरको परिस्थिति धेरै कमजोर थियो। उनको बुवा आमा अशिक्षित हुनुहुन्थ्यो र उनीहरूको परम्परागत सोच थियो। उनीहरू सोच्थे कि छोरी मान्छेले पढेर केही काम छैन, एक न एक दिन विवाह गरेर अर्काको घर जाने नै त जात हो। सीताको जीवन सधैँ जस्तै राम्रो चलिरहेको थियो, तर अचानक एक दिन उनको बुवा आमाको मनमा एउटा विचार उत्पन्न हुन थाल्यो। उनीहरूले सोच्न थाले कि अब त छोरी पनि तरुनी भइसकी, उसको विवाह गर्ने उमेर पनि भइसक्यो। त्यो कुरा ढोका नजिकै उभिएकी सीताले सुनिन्। उनी चुपचाप केही बहस नगरी, केही नभनिकन आफ्नो कोठामा गइन्। यो कुरा सुनेर उनको उज्यालो जीवनमा अन्धकार छायो। उनको मनमा के के विचार चल्न थाल्यो। उनको मनमा धेरै प्रश्नहरू घुमिरहेका थिए, जसको जवाफ उनीसँग थिएन। उनी कोठामा एक्लै कुनातिर बसेर सोच्न थालिन्, के म छोरी भएर जन्मिनु पाप हो? के छोरी मान्छे घर सम्हाल्नका लागि मात्र जन्मेका हुन्? केही दिनपछि उनको घर एकजना 28 वर्षीय केटासँग विवाहको प्रस्ताव आयो। उनको बुवा आमाले उसलाई भाग्य खुलेको ठाने। उनको घरमा उनको विवाहको प्रस्ताव चल्न थाल्यो, तयारी पनि हुन थाल्यो। सीता भित्रबाट पुरै टुक्रिसकेको थिइन्। सीताको मनमा छटपट्टि भइरहेको थियो। उनको घरमा विवाहको माहौल चलिरहेको थियो। उनले आफ्नो बुवा आमाको कुराको विरोध पनि गर्न सकेनन्। उनले अझै पनि पढ्न चाहना थियो। उनको डाक्टर बन्ने ठुलो सपना थियो, तर अब त्यो सपना पुरा हुन सक्दैन भनेर उनले आश नै मारिसकेको थिइन्। उनको साथीहरू विद्यालय जाँदा गरेको देख्दा उनको मन भित्रभित्रै रुन्थ्यो। उनी मनमा नै सोच्न थालिन्, म त कति अभागी रहेछु, न त पढ्न नै पाएँ, न त आफ्नो सपना पुरा गर्न पाएँ। यी कुराहरू सोचेर रुँदै गर्दा उनको मनमा एउटा योजना आयो। उनले घरमा केही बोल्दा झन् दबाब बढ्छ, योभन्दा राम्रो उनी तुरुन्तै आफ्नो विद्यालय गइन् र आफ्नो शिक्षिका सामु गएर भनिन्, मिस, मेरो घरकाले जबरजस्ती मेरो विवाह गरिदिइरहनु भएको छ। मिस, मलाई विवाह गर्न मन छैन। मलाई पढेर आफ्नो सपना पुरा गर्नु छ। कृपया मेरो सहयोग गरिदिनु न मिस। शिक्षिकाले जवाफमा भन्नुभयो, हेर नानी, आजको समयमा त बालविवाह गर्नु धेरै ठुलो अपराध हो र गैरकानुनी पनि हो। यदि यस्तो समस्या छ भने म अवश्य तिम्रो सहयोग गर्छु। यसरी शिक्षिकाले सीताको समस्याको बारेमा बुझेर उनले सहयोग गर्ने निर्णय गर्नुभयो। सीताले शिक्षिकाको सहयोगले सामाजिक कार्यकर्ता सामु पुगिन् र सामाजिक कार्यकर्ताहरू सहयोगमा हस्तक्षेप गराइन्। यसपछि प्रशासनमा उजुरी पर्यो र बालविवाह रोकिन सफल भयो। सीताले शिक्षिकालाई धन्यवाद भनिन्। शिक्षिकाले जवाफमा भन्नुभयो, धन्यवाद भन्न आवश्यक छैन नानी। तिम्रो ठाउँमा अरू कोही भएको भए पनि म यसरी नै सहयोग गर्थेँ र अबदेखि मन लगाएर पढ र आफ्नो सपना पुरा गर। यसरी सीताको जीवन फेरि खुसीले भरियो। उनी पूर्ण विद्यालयमा पढ्न जान थालिन्। उनको खुसीको त सीमा नै थिएन। महिना बित्यो, धेरै कुराहरू बदलिए। सीताले अहिले हरेक व्यक्तिले एउटा स्वास्थ्यकर्मी र आत्मनिर्भर नारीको रूपमा चिनियो। उनले समाजमा महिलाहरू घरबार मात्र सम्हाल्नका लागि बनेका छैनन्, उनीहरू पनि पढेर एउटा सफल र आत्मनिर्भर नारी बन्न सक्छन् जस्ता कुराहरू सिकाइन्। एउटा महिलालाई सफलता प्राप्त गर्नका लागि पुरुषको आवश्यकता चाहिँदैन जस्ता सूचना उनले समाजमा मानिसहरूलाई सिकाइन्। उनले उस्तै अवस्थामा भएका हरेक केटीहरूको सहयोग गर्छिन् र उनीहरूलाई आत्मनिर्भर बन्न सिकाइन्। यदि सीताले त्यति बेला चालाकी नगरेको भए, शिक्षिकाको सहयोग नलिएको भए आज उनी यति सफल हुने थिएनन्। उनले त्यति बेला गरेको चतुराईले आज उनको भविष्य बन्यो। धन्यवाद।